तपाईँले जुन प्रतिवेदन हामीलाई पठाउनु भएको थियो, म त्यसका लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। एउटा कुराबाट के सुरु गरौँ भने, जब कुनै नागरिक आफ्नो घरबाट विस्थापित हुन्छ, त्यति बेला उसले केवल बस्ने ठाउँ गुमाएको हुँदैन। उहाँहरूले आफ्नो दैनिकी, आफ्नो परिवेश, आफ्नो सामाजिक आधार र जीवन फेरि कहिले र कसरी आफ्नै लयमा फर्किन्छ भन्ने विश्वास पनि गुमाएको हुन्छ। त्यसैले राज्यको दायित्व के हुनुपर्छ त भन्दा आश्रय दिनुमा मात्र सीमित हुनु हुँदैन। उसलाई फेरि सम्मानसहित आफ्नै जीवनतर्फ फर्किन सक्ने विश्वास दिलाउनु पनि राज्यको दायित्व हुन्छ। आजको छलफल त्यसैको परीक्षण हो भन्ने मलाई लाग्छ। जस्तो कि स्थलगत अनुगमनका क्रममा हामीले केही सकारात्मक कुराहरू देख्यौँ। योभन्दा अगाडि मेरो अग्रज व्यक्तित्वले पनि त्यही कुरा सुनाउनु भयो। त्यहाँ हामीले खानाको, त्यसपछि स्वास्थ्य सेवाको, सुरक्षाको व्यवस्थाको तथा केही संवेदनशील समूहका लागि विशेष ध्यान दिने प्रयास भएको पनि देखियो। यसका लागि म सम्पूर्ण व्यक्तित्वहरूलाई, सम्बन्धित निकायलाई म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। तर मान्यज्यू, मानव अधिकारको प्रश्न त्यतिमै सीमित हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। किनभने नागरिकलाई केही समय सुरक्षित राख्नु र नागरिकलाई सम्मानसहित बाँच्न सक्ने अवस्था निर्माण गर्नु, यी दुईटा फरक फरक विषय हुन्। प्रतिवेदनमा केही गम्भीर प्रश्नहरू उठेका छन्, जस्तै कतिपय ठाउँमा संयुक्त परिवार एउटै टेन्टमा सीमित ठाउँमा बस्नुपर्ने अवस्था छ। अर्को गोपनीयताको अभाव छ। कतै भेन्टिलेसनको समस्या र वर्षामा जोखिमको अवस्था छ। बालबालिकाको शिक्षाको निरन्तरतामा प्रश्न उठेको छ। काममा जाने र जीविकोपार्जन गर्ने नागरिकलाई कठिनाइ भएको छ। नेपालको संविधानको धारा 16 ले सम्मानपूर्वक बाँच्न पाउने अधिकारको सुनिश्चित गरेको छ। धारा 37 ले आवासको हकलाई मौलिक हकको रूपमा स्वीकार गरेको छ। धारा 39 ले बालबालिकाको संरक्षण र शिक्षाको अधिकार सुनिश्चित गरेको छ। यस्ता थुप्रै हाम्रा ऐन र कानुनमा छ, व्यवस्थित छ। मेरो सुझाव त्यही कारणले गर्दाखेरि न्यूनतम मानव अधिकार मापदण्डसहित कार्यविधि बनाइयोस्। अर्को भनेको प्रत्येक परिवारलाई पुनर्स्थापनाको स्पष्ट योजना र समय सीमा दिइयोस्, किनभने उहाँहरूलाई भविष्यको अन्यलताको कारणले गर्दाखेरि उहाँहरू साह्रै चिन्तित देखिनुहुन्थ्यो। त्यही कारणले गर्दाखेरि उहाँहरूलाई भविष्यको अन्यलताबाट बाहिर निकाल्ने दायित्व पनि हामी अभिभावकहरूको हो भन्ने मलाई लाग्छ। अर्को भनेको शिक्षा, स्वास्थ्य, रोजगारी र मनोसामाजिक सहयोगलाई अधिकारका रूपमा सुनिश्चित गरियोस्। प्रभावित समुदायलाई निर्णय प्रक्रियामा सहभागी बनाइयोस् र प्रभावित समुदायलाई निर्णय प्रक्रियामा सहभागी बनाइयोस्, किनभने राज्यको सफलता नागरिकलाई केही समय आश्रय दिन सक्नुमा मात्र होइन, सङ्कटपछि पनि उसलाई फेरि सम्मानसहित फेरि आफ्नै जीवनमा फर्कन सक्ने अवस्था निर्माण गर्नु पनि हाम्रो दायित्व हो। त्यसरी होल्डिङ सेन्टर नागरिकको अन्तिम ठेगाना भने बन्नु हुँदैन। यो यस्तो अस्थायी आधार बन्नुपर्छ, यो यस्तो अस्थायी आधार बनोस् जहाँबाट नागरिक फेरि आफ्नो जीवन, आफ्नो आत्मसम्मान र आफ्नो भविष्यतर्फ फर्किन सकोस्। धेरै धेरै धन्यवाद।
हामी जाँदैन व्याकुलता कसरी दिनुहुन्छ?
मैले यस बैठकको सुरुमै भनेको थिएँ।
होल्डिङ सेन्टरको अवलोकन पश्चात त्यहाँ देखिएका विषयहरूलाई प्रतिवेदनमा र छलफलको विषयमा आइरहेको हुँदा कतिपय विषयहरू सबैका साझा विषय छन्। हामीले विभिन्न सामाजिक सञ्जालमा आए जस्तो मानवाधिकार उल्लङ्घन भएको अवस्था देखेनौँ र त्यसमा साँच्चैको सुकुम्बासी अवस्थामा रहेका बुबा आमाहरू के भन्दै हुनुहुन्थ्यो भने हिजोसम्म हामी खोला धारमा कतिखेर पानी पर्छ र जीवन नै अप्ठ्यारोमा परिन्छ, जीवन नै आहुति दिनुपर्छ भन्ने अवस्थामा थियौँ। आज सरकारले ती हाम्रा घर टहरा लडाउँदा हामीलाई तत्काल दुःख लागे पनि अहिले हामी बस्न पाएका छौँ भन्ने सन्दर्भमा उहाँहरूका आवाज थिए।
तर यो विषयलाई स्थायी समाधान होइन, होल्डिङ सेन्टर भनेको त टेम्पोररी कुरा भएकाले यसलाई स्थायी समाधानको सन्दर्भमा सरकारलाई दिनुपर्ने सुझावहरूको सन्दर्भमा म केही संक्षेपमा बेहोरा उल्लेख गर्छु। मैले योभन्दा अगाडि हाम्रै मुलुक जस्तो सुकुम्बासीहरूको समस्या रहेको सिङ्गापुरमा लिक्वानीले के गर्नुभएको थियो र हामीले त्यसो गर्न सकिने अवस्था छ छैन भन्नेतर्फ म सभापतिज्यूको ध्यान आकर्षण गराउँछु। सिङ्गापुरमा छाप्रै छाप्राको सहर, छाप्रै छाप्राको देश भनेर चिनिएको सिङ्गापुरमा लिक्वानुको उदय पश्चात उहाँहरूले त्यहाँ रहेका सुकुम्बासीहरूका घर बस्तीहरू उठाएर उहाँहरूलाई लगेर चाहिँ अपार्टमेन्टमा राख्नु भएको थियो। सुरुमा उहाँहरूलाई लगिसके पश्चात स्क्रिनिङ गरिएको थियो त्यहाँ र विभिन्न ठाउँका सुरक्षित बस्ने ठाउँका भूमिहरू अधिग्रहण गरिएको थियो र ती सार्वजनिक ठाउँलाई चाहिँ सार्वजनिक रूपमा मानिसहरू बस्न योग्य जग्गाहरूको सन्दर्भमा सम्बन्धित भूगर्भविदहरूसँग सल्लाह र परामर्श लिएको थियो। त्यस पश्चात सुकुम्बासीहरूको तथ्याङ्क लिएर दर्ता गरिएको, तिनीहरूलाई विभिन्न क्याटेगोरीमा जो आफैमा सम्पत्ति विहीन भए पनि योग्यता क्षमता अनुसार जागिर रोजगारी गरिरहेकालाई एउटा क्याटेगोरीमा, योग्यता क्षमता पनि नभएका र रोजगारीका अवसर पनि नभएका तर रोजगार गर्न सक्नेलाई अर्को क्याटेगोरीमा, र तेस्रो क्याटेगोरी थियो उसले रोजगारीको अवसर र प्राप्त गर्न पनि सक्दैन र रोजगार गर्न पनि नसक्ने। यसरी छुट्याइएर तिनीहरूको परिवारको नाम तयार गरिसके पश्चात जो व्यवसाय गर्न पनि सक्दैन र आफै बाँच्न नसक्ने अवस्था छ उनीहरूका लागि घर टहरा राज्यले निर्माण गरिदिएर उनीहरूलाई सार्वजनिक रूपमा बाँच्नका लागि उनीहरूलाई राज्यले नै आर्थिक अवस्था सिर्जना गरेको थियो। यो चिजलाई हामीले भुल्नुहुन्न। हामीले हेरेको होल्डिङ सेन्टरमा केही व्यक्तिहरू उहाँहरूलाई कुनै ठाउँमा बसोबासका लागि जग्गा दिँदा घर बनाउने पैसा छैन, अनि घरमा बनाएर राखिदिँदाखेरि पनि उहाँहरूलाई बाँच्ने अवस्था छैन। त्यो विषयमा सामाजिक सुरक्षा भत्ताको सन्दर्भले व्यवस्थित गर्नुपर्ने अवस्थाका हाम्रामा पनि देखिन्छ। दोस्रो, काम गर्न सक्ने तर रोजगारीका अवसर नभएकालाई राज्यले रोजगारीको अवसर सिर्जना गर्नुपर्छ। त्यतातर्फ हामीले सम्बन्धित मन्त्रालय र नेपाल सरकारको ध्यान आकर्षण गराउनुपर्छ। र तेस्रो किसिमका चाहिँ जो रोजगारीका अवसरहरू पनि प्राप्त गर्नुभएको छ, अन्य अचल सम्पत्तिहरू पनि पर्याप्त छ, त्यो किसिमका व्यक्तिहरूको लागि चाहिँ उनीहरूको बसोबासको प्रबन्धको सन्दर्भमा उचित उहाँहरूलाई चाहिँ राज्यले लोन दिने या चाहिँ केही समयका लागि सहयोग दिने लगायतको विभिन्न क्याटेगोरीबाट सरकारले काम गर्यो भने राज्य छ भन्ने कुरा हुन्छ भन्ने सन्दर्भमा मैले यो अवस्था जानकारी गराएँ। र अहिले नै त्यो नगरुन्जेलसम्मका लागि शिक्षा स्वास्थ्यको सन्दर्भमा राज्यले हेर्नुपर्छ र त्यहाँ होल्डिङ सेन्टरमा रहेका बालबालिकाहरू जो अनाथ रूपमा रहेका या हजुरबा हजुरआमा कोही न कोहीको सहारामा बसे पनि उनीहरूको शैक्षिक रूपमा विद्यालय जान नसक्नेलाई राज्यको तर्फबाट पठन पाठनको व्यवस्था गर्नुपर्छ भन्ने लाग्छ। र एउटा कुरा चाहिँ म के भन्छु भने अहिले जुन बोर्डिङ स्कुलहरू छन् ती बोर्डिङ स्कुलहरूले 10% गरिबका लागि छुट्याइएको छ, उनीहरूले निःशुल्क शिक्षा दिनुपर्छ भनेर। तर त्यो 10% चाहिँ हुने खाने लिएर सक्षम लिएर पहुँचवालाले प्रयोग गरेका छन्। होल्डिङ सेन्टरमा रहेका बालबालिकाहरूका लागि ती बोर्डिङ स्कुलहरूमा निःशुल्क रूपमा अध्ययन गर्नका लागि हामीले चाहिँ सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराएर त्यो व्यवस्था गर्नुपर्ने मैले देखेर मैले मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मान्य सुवाङ नेम्बाङ।
आज मन्त्रालयको कार्यप्रगति विवरण प्रस्तुत गरे पश्चात सबै मान्यज्यूहरू, मान्य साजिदा खातुन, मान्य निनु कुमारी कर्ण, मान्य यज्ञमणि नेउपाने, मान्य मनमाया विक, मान्य मनिष खनाल, मान्य राम विनोद यादव, मान्य मधु कुमार चौलागाई, मान्य बलावती शर्मा, मान्य भूमिका श्रेष्ठ, मान्य मदन कृष्ण श्रेष्ठ, मान्य नरेन्द्र शाह कलवार, मान्य सरस्वती लामा। मैले कसैको छुट्याएँ?
सबैको भन्यो होला। सबैलाई धन्यवाद छ यहाँहरूले दिनुभएका यी सुझावहरूलाई। कतिपय कुराहरू मन्त्रालयले अहिले नियमित रूपमा गरिराखेका छ। हाम्रो अहिलेको संरचना र संरचनाभित्र को हाम्रो बजेटको संरचना, त्यसको सीमाभित्र रहेर हामीले हाम्रो काम कारबाहीहरू अगाडि बढाउनुपर्छ। यो आर्थिक वर्षमा जे जति शीर्षकमा बजेट विनियोजन भएको थियो र त्यो बजेट विनियोजनको सीमाभित्र रहेर हामीले जे जति काम कारबाहीहरू गर्न सक्थ्यौँ, नियमित रूपमा हाम्रो मन्त्रालयभित्र भएको जनशक्तिलाई उच्चतम सदुपयोग गरेर काम कारबाहीहरू हामी गरिराखेका छौँ। कति त मन्त्रालयको बजेट सँग पनि भन्दा पनि बाहिर गएर हाम्रो सचिवालयका साथीहरू, अरू हाम्रो इन्टर्न साथीहरू, उहाँहरूलाई पनि हामीले हाम्रो मन्त्रालयसँग जोडेर सरहरूको प्रत्यक्ष नियमन, उहाँहरूको निगरानी भनौँ, अब नियमन भन्दा पनि उहाँहरूको निगरानीमा चाहिँ काम कारबाहीहरू पनि गरेर हामीले उच्चतम प्रतिफल दिने तरिकाले कामहरू गरिराखेका छौँ। धेरै कुराहरू आएका छन्, जस्तो अब कानुनी शिक्षालाई चाहिँ विद्यालय स्तरमा लागू गरौँ भन्ने कुराहरूदेखि लिएर रिसर्चहरूलाई चाहिँ एकदम इफेक्टिभ बनाउदेखि लिएर एकदम टिआरसीका कुरादेखि लिएर मेडिकल नेग्लिजेन्सका कुराहरूदेखि लिएर सार्वजनिक खरिदका विषयहरूदेखि लिएर पूर्वाधारका विषयहरूदेखि लिएर एआई, विशिष्टीकृत अदालतहरू, एकदमै धेरै धेरै कुराहरू यहाँ आएका छन् र प्रत्येक तपाईँहरूका सुझावलाई मैले नछुटाइकन यहाँ टिपिरहेछु। अब दोहोऱ्याइएका विषयहरूलाई थाती राखेर, तर तपाईँहरूले दिनुभएका हरेक सुझावहरूलाई चाहिँ मैले टिपिरहेछु। र मैले अघि पनि भने, हाम्रो मन्त्रालय विशेष गरी नीति निर्माणसँग जोडिएको मन्त्रालय भएको कारणले गर्दा अरू मन्त्रालयहरूमा जस्तो निर्देशनात्मक आदेशहरू प्रायःजसो हाम्रो मन्त्रालयले दिने खासै हुँदैन, किनभने हामी कानुन निर्माणमा काम गर्छौँ। हामीलाई केही समस्या आइहाल्यो भनेदेखि हामी त्यो गुनासो सम्बोधन गर्ने निकाय नभए तापनि सम्बन्धित मन्त्रालय, सम्बन्धित निकायहरूमा हामी फरवर्ड गरिदिन्छौँ र त्यसलाई चाहिँ दीर्घकालीन रूपमा के गर्न सकिन्छ, कसरी कानुनमा सुधार गर्न सकिन्छ भनेर ती कुराहरूलाई हामीले नोट किपिङ गर्छौँ र कानुन संशोधन हुँदा, कानुनको परिमार्जन हुँदाखेरि ती कुराहरूलाई हामीले सुझावका रूपमा हामीले सच्याउने लगायतका कामहरू गरि नै राखेका छौँ यो नियमित रूपमा। अनि मैले यो तपाईँहरूलाई अघि एक्सप्लेन त गरेँ, तर देखाउन बिर्सेछु। यो हाम्रो मन्त्रालयको वेबसाइट हो, www.moljpa.gov.np मन्त्रालयको वेबसाइट हो। यो मन्त्रालयमा हाम्रो मन्त्रालय अहिलेसम्मको कानुनहरू पनि तपाईँहरूले सबै मन्त्रालयमा एकदम अपडेटेड कानुन मन्त्रालयकै वेबसाइटमा देख्नुहुन्छ। यसलाई चाहिँ तपाईँहरूले सदुपयोग गरौँ। अनि यहाँ चाहिँ अहिले मैले जुन सुझावको कुरा गरेको थिएँ, माथि यो ऐन तथा विधेयकको मस्यौदामा सुझावको लागि यहाँ क्लिक गर्नुहोस् भन्ने जुन देखिएको छ नि, यो चाहिँ सबैको लागि प्रयोग गर्न सकिन्छ। सर्वसाधारणको लागि पनि हामी मान्य सांसदज्यूहरूले पनि प्रयोग गर्न सक्नुहुन्छ, सबैको लागि हामीले खुल्ला गरेका छौँ। र यहाँ चाहिँ जस्तो सुझाव पोर्टलमा स्वागत छ भने सुरु गर्नुहोस् भन्नेमा थिचेपछि चाहिँ एक्जिस्टिङ एक्ट भनेको अहिलेको मौजुदा कानुनमा सुझाव दिन चाहनुहुन्छ भने यता गएर थिचेर सुझाव दिने। यो चाहिँ हामी भर्दैछौँ, अस्ति लन्च गऱ्यौँ हामीले। अहिले हामीले मन्त्रालयले तयार पारेको मस्यौदामा सुझावको लागि चाहिँ हामीले तयार पारेर सार्वजनिक गरिसक्यौँ भने यसमा चाहिँ हामीले अहिले भर्दैछौँ। मलाई लाग्छ 10-15 दिनको अन्तरालमा सबै कानुनहरू, यो कुन कुन कानुनहरू छ, यी कानुनहरू सबै अपडेट यहाँ भएर आइसक्छन् र तपाईँहरूले पनि अहिले यति धेरै कुराहरू उठे, ती कुराहरू हाम्रो मन्त्रालयको क्षेत्राधिकारभन्दा बाहिर छन्। ती कानुनको उठान त सम्बन्धित मन्त्रालयमै हुनु पर्यो, तर अब सुझाव कहाँ गएर दिने त? मान्य सांसदज्यूहरूलाई पनि, मन्त्रीहरूलाई अब कति भन्नुभएको हुन्छ, कति उहाँहरूले टिप्नुहुन्छ, कतिपय टिपेर पनि कता कति हराउन सक्छ। त्यसैले ट्र्याक रेकर्डमा रहोस् भन्नको लागि चाहिँ यो एक्जिस्टिङ एक्ट भन्ने यसमा गएर तपाईँहरूले सुझाव दिनुभयो भने यहाँ पनि ती हाम्रो मन्त्रालयको रेकर्डमा आउँछ, हामी सम्बन्धित मन्त्रालयलाई फरवर्ड गर्छौँ र कानुनलाई चाहिँ त्यो त स्वचालित रूपमा वर्षैभरि चलिरहनु पर्यो नि, किनभने कानुन भन्ने त हामीले बनाउँछौँ, बनाइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने बेला बल्ल त्रुटि थाहा हुन्छ। त्यस कारणले गर्दा यो चाहिँ वर्षैभरि सुझाव दिइरहन मिल्ने तरिकाले हामीले ओपन राख्छौँ। यो एउटा भयो। अनि अर्को चाहिँ ड्राफ्ट बिल भने अघि मलाई मान्य बलावती शर्माले पनि सोध्नु भएको थियो के के तयारी गरेको छ भनेर। अहिले हामीले मस्यौदाहरू तयार गरेका छौँ र तिनमा चाहिँ हामीले सुझावहरू लिनको लागि यहाँ अपडेट गरेका छौँ। यो ड्राफ्ट बिल भनेको अब बिल पार्लियामेन्टमा आइसकेपछि त दर्ता गरेपछि बल्ल बिल हो, तर अहिले चाहिँ यो ड्राफ्टै हो, हाम्रो मन्त्रालयमा ड्राफ्टकै चरणमा छ। हेरिकन सुझावहरू सबै लिएर बल्ल हामी दर्ताको उसमा जान्छौँ। अब यो ड्राफ्टमा तपाईँहरू सुझाव दिन चाहनुहुन्छ भने यहाँ गएर अगाडि बढ्नुहोस्मा गएर यसरी एकदमै सजिलो बनाएको छौँ, कानुन रोज्न पाइन्छ यहाँ। अब अहिले चाहिँ हामीले मेलमिलाप सम्बन्धी ऐन अघि पनि मैले राखेको थिएँ, यो चाहिँ संशोधन गर्न बनेको विधेयक मस्यौदाको रूपमा हामीले तयार पारिसकेका छौँ। यसमा गएर थिच्नुभयो भने दुईवटा देखिन्छ, मस्यौदा पनि छ अनि मूल कानुन पनि छ। अब सुझाव दिनलाई त कानुन पहिला हेर्नु पर्यो, अब कहाँ गएर हेर्ने भन्ने कन्फ्युजन हुनसक्छ। त्यही भएर मूल कानुन पनि हामीले राखिदिएका छौँ, मस्यौदा पनि हामीले राखिदिएका छौँ, ताकि मूल कानुन हेरेर मस्यौदा के के लिएर आएको रहेछ त सरकारले, अनि केही कुरा नपुगेको छ अथवा केही कुरा नचाहिँदो छ भनेदेखि सुझाव पनि दिन सकियो। अनि हामीले के गरेको छौँ भनेदेखि अब यहाँ कसरी सुझाव दिने, दफा उपदफामा दिने हो कि अथवा समग्र कानुनमा दिने हो, यो पनि हामीले अप्सन राखिदिएका छौँ। अनि अब अगाडि बढिसकेपछि एउटा शर्त चाहिँ के हो भने मैले माथि चयन गरेको विवरण ध्यानपूर्वक पढिसकेको छु अथवा बुझेको छु भनेर क्लिक गर्नुपर्छ। हामीले यो म्यान्डेटरी किन गर्न खोजेको भने नो your ल भनेको कानुन त सबैले थाहा पाउनु पर्यो नि। सुझाव दिँदै गर्दाखेरि नपढिकन यस्तो हुनुपर्छ भनेर सुझाव दिँदाखेरि त्यो सुझावको ओज पनि नआउन सक्ला नि त। त्यस कारणले सुझबुझ सहितको सुझाव आओस्, एकदमै ओजिलो सुझावहरू आयो भने पो मन्त्रालयले पनि एकदम सिरियस भएर काम गर्न पाउँछ त भनेर हामीले अनिवार्य पढ्ने व्यवस्था चाहिँ यहाँ गरेका छौँ। यो एकदमै युजर फ्रेन्डली खालको पोर्टल छ। तपाईँहरूले पनि आफूले चिने जानेको अथवा भनौँ आम नागरिकको सूचनाको लागि तपाईँहरूले पनि सेयर गर्न सक्नुहुन्छ। मन्त्रालयको सम्पत्ति हो, नेपाल सरकारको सम्पत्ति हो, हामीले जनतासँग एकदमै प्रत्यक्ष रूपमा जोड्यौँ भनेर यो बनाएको एकदमै सजिलो छ। यति कुरा मैले यहाँहरूलाई देखाउन चाहेको मात्रै हो। अब मैले यो छोडेँ। अब अरू धेरै कुराहरू छन्, जस्तो अब यो मेडिकल नेग्लिजेन्सको कति कुराहरू उठाउनु भयो। अब हाम्रो मन्त्रालय अन्तर्गत त होइन, तर पनि अब अहिले भइरहेको अब कन्स्टिट्युसन भयो होइन, अनि अब कन्ज्युमर प्रोटेक्सन एक्ट, अनि नेसनल पिनल कोड भयो, नेपाल मेडिकल काउन्सिलको एक्ट भयो, अनि पब्लिक हेल्थ सर्भिस एक्ट, यिनैमा टेकेर अहिले चाहिँ यो मुद्दा मामिला, उजुरी लगायतका कामहरू भइराखेका छन्। तर अब यसरी पुगेन, मेडिकल नेग्लिजेन्सको छुट्टै एउटा एक्ट बन्नु पर्यो भन्ने मागहरू पनि उठिराखेका छन्। निकट भविष्यमा तपाईँहरूको यसरी नै यहाँ पनि सुझाव दिन सक्नुहुन्छ। अब यहाँ आयो भनेदेखि चाहिँ प्रपरली हामीले हाम्रो सिस्टमबाट सम्बन्धित मन्त्रालयलाई हामी फरवर्ड गरिदिन्छौँ। यो स्वास्थ्य मन्त्रालय अन्तर्गत पर्छ र त्यहाँबाट तयारी पनि होला। त्यस्तै अरू धेरै कुराहरूमा जस्तो के के बलावती मान्यज्यूले चाहिँ कुन कुन कानुनहरू छ तपाईँहरूको भनेर सोध्नु भएको थियो। हाम्रो मन्त्रालयको चाहिँ म हजुरलाई एकचोटि लिस्ट देखाउन चाहेँ। अहिले जुन अब यो मेलमिलाप सम्बन्धी भइहाल्यो, अनि मुलुकी फौजदारी संहिता लगायत पाँचैवटा संहिता सम्बन्धी कानुनहरू भयो, अनि निशुल्क कानुनी सहायता ऐन भयो, अनि त्यसपछि अहिले नयाँ हामीले पूर्वाधार न्यायाधिकरणको त्यो भयो, यिनै कानुनहरू चाहिँ छन्। 5वटा, 6, 7, 8वटा भयो। अनि त्यसपछि अब यो संसद सचिवालयबाट पनि केही दुईटा तयारीहरू भइराखेको छ। यी कुराहरू भए र योभन्दा बाहेक पनि अरू थप केही छन् भने तिनलाई चाहिँ अब यो आर्थिक वर्षसम्मको मात्रै हामीले भनेको, हामी तयारी अवस्थामा छौँ है यो आर्थिक वर्षसम्मलाई भनेर हामीले यो भनेका छौँ। अब यसभन्दा पछाडिको अर्को आर्थिक वर्षको लागि चाहिँ के के कुराहरू गर्ने भन्ने हाम्रो अहिले छलफल तयारीहरू पनि छ। विभिन्न मन्त्रालयहरूसँग पनि हामीले मागहरू गरिराखेका छौँ, नयाँहरू चाहिँ नि आइ नै हाल्छ। त्यसपछि अब अरू धेरै कुराहरू, अब विवाहको उमेरको विषयहरूदेखि लिएर धेरै कुराहरू उठाउनु भएको छ। हाम्रै यहीँ समितिमा पनि कति विषयहरू छलफल होला, समितिमा छलफल नहुने अन्य मन्त्रालयको जुरिस्डिक्सनभित्र आउने विषयहरू छ भनेदेखि चाहिँ यही पोर्टललाई प्रयोग गरौँ, यही पोर्टलबाट हामी फरवर्ड गरिदिन्छौँ। हामी सबैको दायित्व हो, आखिरमा कानुन बनाउने संसदले नै हो, एउटा मस्यौदा नै सरकारले बनाउने हो। त्यसमा चाहिँ पर्याप्त संशोधनहरू राखेर यहाँहरूले राख्नुभएको संशोधनहरूलाई चाहिँ नि एकदम सकारात्मक ढङ्गले उदार हृदयले छलफल गरेर के उपयुक्त हुन्छ त्यो अनुरूप हामी काम गर्न सक्छौँ। सरकार छ, अलिकति समय लाग्ला, तर द्रुत गतिमा यहाँहरूले राख्नुभएका उठाउनुभएका समस्याहरूलाई द्रुत गतिमा सम्बोधन गर्नको लागि हामी तयार छौँ र त्यो अनुरूप तपाईँहरूको साथ सहयोगको पनि अपेक्षा गरेको छु। मैले यति भन्दै अब हाम्रो क्याबिनेटको बैठक पनि छ, मैले मेरा भनाइहरू टुङ्ग्याएर यहाँहरूबाट बिदा हुने अनुमति चाहेँ। अब यसपछिको प्रक्रियामा चाहिँ मान्य सभापतिज्यूले समन्वय गरिहाल्नुहुन्छ। म चाहिँ अब क्याबिनेट बैठक भएको भएर निस्किन्छु पनि। हस्, धन्यवाद।
मान्य सदस्यहरू, मन्त्रीज्यूले थप प्रष्टीकरण र प्रतिबद्धता।
एउटा छुट्याइहालेँ सभापतिज्यू, यो हुन त हाम्रो मन्त्रालयको विषयवस्तु त होइन, तर अस्ति संसदमै कुरा उठ्या भएर र सर्वसाधारणको जानकारीको लागि पनि यो विषय आउनुपर्ने भएर मैले भनिहालौँ भन्ने लागि मैले स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेको थिएँ। जुन यो ट्राकोलिमस इम्युनोसप्रेसेन्ट ब्रान्डको त्यो औषधि छ, 16 ब्रान्डको औषधिहरू चाहिँ औषधि व्यवस्था विभागमा दर्ता गरेका रहेछ पहिला। अनि त्यो 16 ब्रान्डको औषधिमध्ये अब धेरैवटा औषधिहरू चाहिँ अहिले जुन संसारभरि युद्धहरू चलिराखेको छ, यसको कारणले गर्दाखेरि सप्लाई अलिकति कम भएको र मूल्य पनि अत्याधिक मात्रामा वृद्धि भएको, अनि हाम्रो चाहिँ पहिल्यै लिस्टिङ गराएर रहेछ त्यो यो औषधिहरूको यति यति मूल्य भनेर, अनि त्यो मूल्यमा पनि अहिले दिन नसकिने स्थिति भएको भएर धेरै समस्या आएको रहेछ। तर त्यो मध्ये चाहिँ यो इन्टास र प्यानासिया भन्ने ब्रान्ड चाहिँ अस्ति त्यो रिन्यूको प्रोसेसमा रहेछ र अहिले रिन्यू भइसक्यो भन्ने कुरा मलाई स्वास्थ्य मन्त्रालयबाट जानकारी आएको छ। खालि अस्ति संसदमा कुरा उठाएको थियो र सम्मान्यज्यूले पनि ध्यान आकर्षण गराउनु भएको थियो। मैले त्यही कुरा खालि डिसेमिनेट मात्रै गरेको हुँ। अन्य विषयवस्तुहरूमा हामी निरन्तर रूपमा गरि नै रहन्छौँ। हस्, धन्यवाद।
मान्छे हामीले यो विदेशी कन्सल्टेन्सीहरू, विदेशी शिक्षा प्रदान गर्ने एजुकेसन कन्सल्टेन्सीहरूका सञ्चालकहरूलाई पक्राउ गऱ्यौँ। र पक्राउ गर्दा कहिले गऱ्यौँ भन्दा शुक्रबार गऱ्यौँ। अब शुक्रबार पक्राउ गरेपछि शुक्रबारदेखि सोमबारसम्म ती मान्छेहरू थुनामा बस्नुपर्ने परिस्थिति सिर्जना भयो र 58 जना मान्छेहरू हिरासतमुक्त भए। मैले जोड्न खोजेको विषय कहाँ हो भने सबभन्दा पहिला कसैले सूचना दिन्छ या जाहेरी दिन्छ भने प्रमाण सङ्कलन गर्नु पर्यो। पक्राउ गर्नुभन्दा पहिला थुन अनि सुन होइन, सुन अनि थुन, पहिला सुन अनि थुन, प्रमाण सङ्कलन गरेर मात्रै पक्राउ गर्नु पर्यो। यदि प्रमाण सङ्कलन गरेर पक्राउ गरिएको अवस्था हुन्थ्यो भने ती कन्सल्टेन्ट जो थिए ती 58 जना रिहा हुने अवस्था हुँदैन थियो होला नि त, उहाँहरू पक्राउनै पर्दैन थियो होला नि। अनाहकमा उहाँहरूको 4 दिनको थुना, सामाजिक रूपमा उहाँहरूको बेइज्जती, त्यसको क्षतिपूरण कसले गर्ने? त्यस कारणले गर्दाखेरि हामीले जाहेरीमा हेर्नुपर्ने विषय चाहिँ के हो भने सबभन्दा पहिला जाहेरी कुन ढङ्गले आएको छ, त्यो जाहेरीसँग सम्बद्ध प्रमाणहरू छ कि छैनन्, त्यो प्रमाणलाई लिनु पर्यो। जस्तो त्यही कन्सल्टेन्सीका कुरालाई हेर्ने हो भने कन्सल्टेन्सीका कम्प्युटरहरू, ल्यापटपहरू, उहाँहरूका मोबाइलहरू लिएर परीक्षण गरेर त्यस पछाडि पक्राउ गरिदिएको थियो भने त ती मान्छेहरू 4 दिनसम्म अनाहकमा थुनामा बस्नु पर्दैन थियो होला नि। उहाँहरूका डिभाइसबाट केही पनि देखिएन भने त उहाँहरूलाई पक्राउ गर्नु पर्दैन थियो, प्रमाणबाट नदेखि पक्राउ गर्नु पर्दैन थियो नि। तर अनाहकमा नागरिकलाई थुन्ने काम भयो। त्यसले गर्दा हामीले सबभन्दा पहिला जाहेरी परे पछाडि जाहेरीका विषय जे उठेका छन् जाहेरीमा, त्यसलाई त्यसको वास्तविकता के हो भन्ने कुरामा अनुसन्धान केन्द्रित हुनु पर्यो र अनि त्यस पछाडि मात्रै पक्राउ गर्नु पर्यो। यसरी गइयो र अभियोजन गरियो भने चाहिँ मुद्दा पनि फितलो हुँदैन। होइन भने यहाँ गरिन्छ के भने प्रहरीले गर्ने के गरेको छ भन्दा मान्छे जाहेरी पर्यो, मान्छे समातेर लिएर आयो, अनि समातेर लिएर आएको मान्छेलाई नै अहिले त सजिलो बनाइदिएको छ, हाजिरी नआउने छोडिदिने, पछि यतिसम्म गरे हामीले भेटेका छौँ कि ती मान्छेलाई सरकारी साँची बनाउने र मुद्दा फितलो बनाउने, त्यो पनि देखिया छ। अक्सर गरी फेरि सहकारीको विषयमा कोही सञ्चालकले लिएर गएर सञ्चालक समितिमा भनेर राखिदिएको छ व्यक्तिको नाम, त्यो जो सञ्चालक समितिमा भनेर व्यक्तिको नाम राखिदिएको छ उसलाई त्यो सञ्चालक समितिमा म छु भन्ने कुरै थाहा छैन। हाम्रो सहकारी ऐनको दफा 41ले त के भन्छ भने साधारण सभाले मात्रै सहकारी सञ्चालकको रूपमा चाहिँ आउन सक्छ, साधारण सभाभन्दा बाहिरबाट आउन सक्दैन भन्ने व्यवस्था गरेको छ। तर यता अनुसन्धानले के गर्छ भन्दा त्यो साधारण सभाबाट आयो कि आएन, त्यो सञ्चालक कसरी बन्यो भन्ने कुरो अनुसन्धान गर्दैन। जसको कारणले गर्दाखेरि अभियोजन के भएको छ भन्दा फितलो भएको छ। पछि अदालतमा पुगे पछाडि त अदालतले त यी कुराहरू हेर्छ, कानुनमा अभियोजन भयो कि भएन भनेर हेर्छ। नभएपछि अदालतले के गर्छ भन्दा अदालतले त्यो मुद्दालाई खारेज गर्ने काम गर्छ, सफाइ दिने काम गर्छ। अब यसको सट्टा अदालतले तिमीले यो सेक्टरमा चाहिँ अनुसन्धान गरेको देखिएन, त्यसकारणले यो क्षेत्रमा पनि अनुसन्धान गर भनेर अदालतले पनि आदेश दिन सक्ने त्यो व्यवस्था कानुनमा भइदियो भए त अदालतले ल अनुसन्धान गर है, यहाँ चाहिँ तिमीले यो गरेछौ, सरकारी साँचीको रूपमा तिमीले जो मान्छेलाई अभियोजन गर्नु पर्थ्यो अभियोजन गर्ने मान्छेलाई चाहिँ सरकारी साँचीको रूपमा ल्याएनछौ भनेर अदालतले नै साँची उसले आदेश दिन सक्ने। कहिलेकाहीँ के चाहिँ छ फेरि हाम्रो कानुनमा के चाहिँ व्यवस्था छ भने सरकारी वकिलले चाहिँ गर्न सक्छ। फेरि उसले उहाँ सरकारी साँचीको रूपमा ल्याएको मान्छे उसले अध्ययन गर्दाखेरि यदि अभियोजन गर्ने बेलामा होइन यो मान्छेलाई त प्रतिवादी बनाउनुपर्छ भन्ने देख्यो भने प्रतिवादी बनाउन सक्ने र पुनः अनुसन्धान गर्ने आदेश दिन सक्ने सरकारी वकिललाई त्यो अधिकार छ। तर सरकारी वकिल र प्रहरी दुइटै सरकारी पक्ष भएको कारणले गर्दाखेरि उनीहरूले मिलेर गऱ्यो भने अनि अदालतले त्यो जसलाई अभियोजन गरिएको छ अभियोजन गरेको मान्छे पनि त निर्दोष छ नि त, निर्दोष हुन सक्छ नि त, निर्दोष साबित भएको छ नि त, भनेपछि अदालतले फेरि अनुसन्धान गर भनेर हामीले आदेश दिन पाउने एउटा कानुनी व्यवस्था भएन। अब म्याद तामेलीको विषय हेर्नु, हाम्रो अदालतमा अहिले के चल्छ भने तामेलदारहरू झोला बोकेर हिँड्न छोडे। तामेलदारहरू के गर्छन् भन्दा म्याद लिएर जान्छन्, म्याद सिधा लिएर गएर ओडामा टाँसेर लिएर आउँछन्। म्याद तामेलीको विषय अत्यन्तै पेचिलो भएको छ, किनभने मुद्दा फैसलाको प्रारम्भिक फेज भनेको नै म्याद तामेली हो। यदि उसले सुनवाई नै गर्न नपाइकन मुद्दा फैसला भयो भने हाम्रा अदालतहरूमा अहिले गएर हेर्ने हो भने झन्डै 32% मुद्दाहरू एकतर्फी फैसला भएका छन्। कतिपय व्यक्तिले आफैले छल्न चाहन्छ, जसको कारणले गर्दाखेरि एकतर्फी भएको छ। कतिपय व्यक्तिका म्याद तामेली नभएको कारणले, व्यक्तिले सूचना नपाएको कारणले पनि एकतर्फी भएको छ। तर हाम्रो फौजदारी संहिताको दफा 118 मा जस्तो लाग्छ मलाई, प्रत्युत्तर सरहको पुनरावेदन दिन पाउने व्यवस्था चाहिँ भयो, तर फौजदारी मुद्दामा चाहिँ त्यो व्यवस्था भएन, जसको कारणले गर्दाखेरि त्यहाँ समस्या परेको छ। त्योतर्फ पनि कानुन मन्त्रालयको ध्यान जाओस्। र अब यो कानुनी साक्षरताको विषय अघि साथीहरूले पनि उठाउनु भएको थियो। कानुनी साक्षरताको लागि चाहिँ मैले देखेको सरस्वती मैले देख्दा के देख्छु म भने, कहिलेकाहीँ हाम्रो कानुन मन्त्रालयबाट पनि कानुनी साक्षरता अभियानहरू लिएर गएको म पाउँछु। त्यो कानुन मन्त्रालयबाट गएको पनि एउटा अब पालिकासँग समन्वय गरौँ, निश्चित मान्छेहरू सङ्कलन गरौँ, त्यस पछाडि ब्यानर राख्यो, ब्यानर राखेर फोटो खिच्यो, ल हामीले कानुनी साक्षरता दियौँ भनेर आउने त्यो खालको प्रचलन छ, नरिसाइदिनु होला। सँगसँगै केही सङ्घ संस्थाहरूले पनि त्यो गर्ने छ। कम्तीमा पनि त्यसमा प्र्याक्टिसमा भएका कानुन व्यवसायीहरूलाई सहभागी गराएर लाने हो भने त्यहाँ हामीले दिँदा कानुनी शिक्षा दिँदा सैद्धान्तिक त दिन्छौँ, व्यवहारिक कानुनी शिक्षा के हुनसक्छ जुन जाहेरीसँग पनि म सम्बन्ध राख्छ यसले जाहेरी दिनलाई जस्तो उसलाई सैद्धान्तिक शिक्षा त दिएको छ, अपराध भए पछाडि अपराधी उप जाहेरी दिनुपर्छ भन्ने जानकारी छ, तर जाहेरी कसरी दिनुपर्छ, कहाँ दिनुपर्छ भन्ने कुरा जानकारी छैन, जसको कारणले गर्दाखेरि पनि मान्छेहरू न्यायमा पहुँच नभएको कारणले गर्दाखेरि अन्याय परिरहेको अवस्था छ। त्यसले गर्दा यो कानुनी साक्षरता अभियानलाई चलाउँदै गर्दा कम्तीमा पनि प्र्याक्टिसमा भएका कानुन व्यवसायीहरूलाई पनि सहभागी गराएर यो कानुनी साक्षरता अभियान चलायो भने अझै प्रभावकारी हुन्छ होला। र अब यो कार्यविधिको 155 म अलिकति ध्यान आकर्षण गराउन चाहन्छु। यो एकचोटि फेरि संशोधन भइसकेको छ। त्यहाँ 155 मा के भन्यो भने फैसला भएपछि एक वर्ष कैद सजाय हुने मुद्दाको हकमा भनेर हामीले लेख्यौँ। त्योभन्दा अगाडि केही कम्पोनेन्टहरू थियो 155 मा, त्यो हामीले चाहिँ कैद जरिवानाको सुविधा लिन पाउने व्यवस्था त्यसमा छ। त्यो 155 मा कहिलेकाहीँ 3 वर्षसम्म कैद सजाय हुने भनेको छ, सम्म भने त एक दिन पनि हुनसक्छ नि त। 3 वर्षसम्म कैद सजाय हुने मुद्दा छ, तर एक वर्ष मात्रै कैद गरिदिएको छ अदालतले भने त्यो मान्छेले कैद सजायको त्यो कैदको सुविधा लिन पाएको अवस्था छैन। किनभने हामीले कानुनमा लेख्दा के लेख्यौँ भन्दा एक वर्ष मात्रै कैद सजाय हुने मुद्दाको हकमा कानुनमा नै व्यवस्था गरेको हुनु पर्यो भन्ने खालको चाहिँ हामीले त्यो गऱ्यौँ। त्यसले गर्दाखेरि सवारी ऐनको दफा 161 62 मा हामीले चाहिँ के व्यवस्था गरेका छ भने 3 मा त्यो एक वर्ष मात्रै सजाय हुने व्यवस्था गरेका छ, जसको कारणले गर्दाखेरि त्यस्ता खालका मुद्दामा चाहिँ अहिले सहज रूपमा अदालतले पनि दिएको छ। एक वर्ष मात्रै सजाय भएपछि फेरि उसलाई सेवाग्राहीलाई तिमीले 155 को सुविधा माग गर, निवेदन देऊ, अनि त्यस पछाडि कारागारमा छौ भने कारागार मार्फत आऊ भनेर यो झन्झटिलो गर्नुभन्दा न्यायाधीशले नै त्यो फैसलामा लेखिदिँदा सबभन्दा राम्रो हुन्छ। त्यसले गर्दा न्यायाधीशले एक वर्ष मात्रै कैद सजाय गर्दाखेरि त्यो कैद सजायको सुविधा दिन पाउने गरेर मौलिक ऐनमा पनि त्यो व्यवस्था थियो, मौलिक ऐनको दण्ड सजायको 11 नम्बरमा थियो त्यो व्यवस्था। अहिले पनि हामीले त्यो व्यवस्था चाहिँ राखेका छ, तर न्यायाधीशहरूले लेख्दैनन्। त्यसलाई बाध्यात्मक रूपमा लेख्नै पर्ने व्यवस्था गरियो भने फैसला कार्यान्वयनमा सहज हुन्छ मान्छेले। किनभने त्यो उसलाई फैसला भए पछाडि मलाई एक वर्ष सजाय भयो, मलाई सुविधा दिइहाल्छ न्यायाधीशले, म तिर्दिन्छु हिँड्छु भनेर भन्छ। अब त्यहाँ एक वर्ष सजाय भने चाहिँ मान्छे भाग्छ फेरि, त्यो उसले फैसलामा नलेखिदिएको कारणले निवेदन दिए, फेरि निवेदन दिनलाई एक दिन भए पनि थुना गएर बस, त्यो खालको चाहिँ झन्झट बिहोर्नुभन्दा केही समय म लिङ्गरिङ गर्छु भन्छ। त्यसले गर्दाखेरि पनि हाम्रो फैसला कार्यान्वयनमा अलिकति सहजता भएको छैन। त्यसले गर्दा फैसला कार्यान्वयनमा सहजता पनि आओस्। अब न्याय प्रशासन ऐन संशोधनमा अलिकति प्राथमिकतामा परेन कि जस्तो लाग्यो, कानुन मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहेँ। जबसम्म हामीले यो न्याय प्रशासन ऐनलाई संशोधन गर्दैनौँ तबसम्म कोर्टको खल्तीबाट झिक्ने, कहिलेकाहीँ अब तपाईँको नै आउन सक्छ कोर्टको खल्तीबाट, होइन, कोर्टको खल्तीबाट झिक्ने र त्यहाँ असक्षम मान्छेहरू जानुपर्ने परिस्थिति सिर्जना भइराखेको छ। यसलाई अन्त्य गर्ने हो भने हामीले न्याय प्रशासन ऐनलाई संशोधन गर्नै पर्छ र त्यहाँ हामीले स्ट्रिक्ट कानुनी व्यवस्था नगरेसम्म फेरि हामीले अहिले न्यायालयको सुधारको जुन अपेक्षा राखेका छौँ त्यो हुने अवस्था म देख्दिनँ। धन्यवाद।
मान्य सदस्यहरू, मन्त्रीज्यूको फेरि छिटै क्याबिनेट बैठक पनि भएको भएर यहाँ उठेका विषयमा मन्त्रीज्यूले यथोचित समय प्राप्त गर्नुहोस् भन्ने मेरो पनि चाहना हो। त्यही भएर उठिसकेका विषयलाई।